पहिला त्यही त 72को संविधानमा कहाँ लेखेको छ, कहाँ लेखेको छ भने बुझ्नु होइन।
72को संविधान हो। तपाईँ 63को संविधान पढ्नु भएको छ कि छैन? 63को सुन्नु न, 63को संविधान पढ्नु भएको छ कि छैन तपाईँ?
पहिला तपाईँले ठिक छ।
63को 4(1 हेर्नु होला, धारा 11को 4(1 हेर्नु होला, त्यहाँ चाहिँ के लेखेको छ? 2046 चैत मसान्तभन्दा पहिले जो।
नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा समाचारका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू। विद्युतीय व्यापारको सम्झौताले 10 वर्षभित्र नेपालले फड्को मार्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। वैवाहिक बलात्कार गर्ने श्रीमानलाई 1 महिना कैद। बहुमत नपुगेपछि भद्रपुर नगरसभाको 12औं अधिवेशन स्थगित। मनसुन पराडीमा फैलियो देशभर वर्षा। गुणस्तरीय शिक्षा पहिलो प्राथमिकता, सामाजिक विकास मन्त्री पोखरेल। गिरिस डुङ्गा दुर्घटनामा 280 भन्दा बढी पाकिस्तानी परेको आशंका। टाइटानिकको खोजीमा गएको टोलीका 5 जनाको मृत्यु। दर्पण छायापछि फेरि बाटी फर्किए कलाकार प्रधान। अमेरिकामा मोदीले भने भारत लोकतान्त्रिक जननी हो। प्रतिनिधि सभामा आइतबारदेखि बजेटबारे मन्त्रीले जवाफ दिने। पोखरीमा डुबेर एक बालकको मृत्यु। समाजवादी मोर्चाको आफै अगुवाई हुनुपर्नेमा ओलीजी बरबराइरहनु भएको छ माधव नेपाल। कोशी प्रदेशका सडकबाट हटाइँदै हाट बजारहरू। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम पारित। राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छैन, सांसद सिंह। अब सुन्नुहोस् पुरा समाचार। टाइटानिकको खोजीमा गएको टोलीको 5 जनाको मृत्यु भएको छ। अब सुन्नुहोस् यसबारे थोडा रिपोर्ट।
बोस्टन। टाइटानिक जहाजको भग्नावशेष नजिकै हराएको पनडुब्बीमा सवार पाँचैजनाको मृत्यु भएको अमेरिकी तटरक्षक बलले बिहिबार जनाएको छ। 4 दिनअघि उत्तरी एटलान्टिक महासागरमा यो सानो पर्यटकीय जहाज पनडुब्बी हराएपछि विश्वलाई मोहित पार्ने बहुराष्ट्रिय खोज तथा उद्धार अभियानको अन्त्य भएको छ। रियर एडमिरल जोन मौगरले बोस्टनमा पत्रकारहरूसँग भने। विश्लेषणले टाइटानिक जहाजको धनुषबाट 100 फिट 500 मिटर टाढा समुद्री सतहमा फेला परेको मलबेलाई पनडुब्बीको प्रेसर चेम्बरको दुर्घटनासँग मिल्दोजुल्दो देखाएको छ। संयुक्त राज्य अमेरिकाको तटरक्षक बल र सम्पूर्ण एकीकृत कमान्डको तर्फबाट म परिवारहरूप्रति गहिरो संवेदना व्यक्त गर्दछु।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक विषयलाई नकारात्मक दृष्टिले हेर्ने प्रवृत्तिका कारण नेपाल पछाडि पर्दै गएको बताएका छन्। काठमाडौँमा आयोजित नेपाल उद्योग परिसंघ CNI नेपालको 20औं साधारण सभाको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले गाली गलौज गर्ने प्रवृत्तिका कारण सरकारले गरेका राम्रा कामहरू पनि ओझेलमा पर्दै गएको बताएका हुन्। निजी क्षेत्रसँग मैत्रीपूर्ण सहकार्य नगरी मुलुकको समृद्ध नहुने भन्दै उनले समस्याका रूपमा हरेका र रहेका ऐन कानुनको सुधार गर्न आफू लागि परेको बताए। यसका लागि अहिले भएका विद्युतीय र विद्यमान ऐन कानुन र कानुनको झ्यालीगण्ड सुधार आवश्यकता रहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइ थियो। आफ्नो र भारत भ्रमणका क्रममा भारतले विद्युत व्यापारको सम्झौताले आगामी 10 वर्षभित्र नेपालको फड्को मार्ने दाहालले दावी समेत गरे। 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतमा निर्यात गर्ने योजनाले मुलुकको अर्थतन्त्र स्वाभाविक रूपमा सुध्रिने उनले बताएका हुन्। उनले नेपाल भारतको सम्बन्धलाई आफ्नो भ्रमणले थप उचाइमा पुर्याएको बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा विवादका विषयमा राखेको प्रस्तावले पनि दुई मुलुक बीचको सम्बन्ध सुध्रिएको सङ्केतका रूपमा बुझ्न आग्रह समेत गरेका छन्। सप्तरीकी एक 32 वर्षीय महिलाले वैवाहिक बलात्कारको कसुरमा 39 वर्षीय पतिलाई शुक्रबार 1 महिना कैद सजाय गराएकी छिन्। 8 महिनादेखि सप्तरी जिल्ला अदालतमा चलिरहेको वैवाहिक बलात्कारको मुद्दा आरोपितलाई जिल्ला न्यायाधीश माधव प्रसाद सुवेदीले इजलासले 1 महिना कैद सजाय फैसला सुनाएको हो। समाजको भय वा आफ्नो भविष्य सोचेर कयौं महिला श्रीमानको यौन यातना सहेर बस्छन्। केही मात्र न्यायका लागि प्रहरी र अदालत जाने साहस गरेको भेटिन्छ। तिनै मध्येकी एकजना महिलाले श्रीमानलाई आज कैद सजाय दिलाएकी हुन्। उनले श्रीमानबाट 55,000 रुपियाँ क्षतिपूर्ति पाउने भएकी छिन्। फौजदारी कसुर पीडित राहत कोषमा समेत श्रीमानले 200 रुपियाँ जम्मा गर्नुपर्ने समेत रहेको स्रोतले जनाएको छ। श्रीमानले गत असोज 20 गते बलात्कार गरेको भन्दै पीडितको इजलासले प्रहरी कार्यालय कडरबोनमा उजुरी दिएकी थिइन्। 4 दिनपछि पक्राउ परेका आरोपित जिल्ला न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासबाट गत कार्तिक 17 गते धरौटीमा रिहा भए। अदालतको फैसला अनुसार औषधि पसले तथा हेल्थ कस्मेटिक आरोपितले अझै एक साता कारागारमा थुनामा बिताउनु पर्ने। सप्तरी जिल्ला अदालतबाट यसअघि माघ 29 गते 22 वर्षीय युवकलाई वैवाहिक बलात्कारको कसुर 1 महिना कैद सजाय भएको थियो। जिल्ला न्यायाधीश हरिशरण इन्जाङको इजलासले कैद सजायका साथै 30,000 रुपियाँ क्षतिपूर्ति भराउन र फौजदारी कसुर पीडित राहत कोष 200 रुपियाँ जम्मा गर्न फैसला सुनाएको थियो। नेकपा एकीकृत समाजवादीका पार्टी अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चाको घोषणा भएपछि केपी शर्मा ओली बरबराउन थालेको बताएका छन्। पार्टी कार्यालय आयोजित गरेको कार्यक्रममा उनले समाजवादी मोर्चाको अगुवाई आफै गर्नुपर्ने बेलामा एमाले अध्यक्ष समेत रहेका ओली बरबराइरहेको बताएका हुन्। हामीले चालेको कदमलाई सकारात्मक लिनुपर्ने, समाजवादी मोर्चाको नाम सुनेर खुसी भएर शुभकामना दिनुपर्नेमा उहाँ बरबराइरहनु भएको छ। कम्युनिस्ट आन्दोलन र समाजवादी शक्तिलाई एकता गर्न ठूलो दलको हैसियतले नेतृत्व गर्नुपर्नेमा उहाँ बरबराइरहनु भएको छ, उहाँले बताए। उनले समाजवादी मोर्चालाई विभिन्न आक्षेप र आक्षेपहरू लगाएर पनि यो निरन्तरता अगाडि बढाइरहनु भएको छ। समाजवादी मोर्चालाई विभिन्न आक्षेप लगाएर टीका टिप्पणी भइरहेका छन्। यस देश विकासका निम्ति र समाजवाद स्थापना गर्ने यहाँको हम्स र भूमिका निर्वाह गर्न उहाँले बताउनु भएको थियो। उनले अहिले पनि प्रतिगमनको खतरा रहेको बताउँदै अहिले पनि प्रतिगमनहरूको खतरा छ, केही शक्तिहरू संविधान नै समाप्त पार्न खोजिरहेका छन्, त्यो हामी कदापि हुन दिने छैनौँ। नेकपा एमाले प्रधानमन्त्रीको कार्यालयमा कर्मचारी कटौतीको माग गरेको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गतका शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत सहित छलफलमा भाग लिँदै नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले अनावश्यक कर्मचारी भर्ना गरेको भन्दै प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालयमा कर्मचारी कटौती गर्नुपर्ने माग गरेका हुन्। उनले भने प्रधानमन्त्री कार्यालयको निजी सचिवालयमा 14 जनाको दरबन्दी छ, त्यहाँ 14 जना रहेका छन्। स्वीकार्य र सक्रिय सचिवमा 34 जनाको जिम्बो टिम छ। सल्लाहकार र सचिवहरूमा 4 जना भनिएको छ, त्यहाँ 14-15 जना छन्। यसरी प्रधानमन्त्री सचिवालयको नाम राज्यको अरबौं रकम सकिएको छ। एमाले सांसद गिरीले चाहिने भन्दा बढी सेवा सुविधा दिएर राष्ट्रपति कार्यालयमा पनि कर्मचारी नियुक्त गरेको भन्दै आपत्ति समेत जनाएका हुन्। राष्ट्रपति कार्यालयमा पनि यति धेरै कर्मचारी र सल्लाहकारहरू थपिँदै लिएर आएको छ कि उनीहरूलाई गाडी घोडा सेवा सुविधा व्यापार र व्यापक बनाएर लगेको छ। स्वतन्त्र सांसद डाक्टर अमेश कुमार सिंहले पर्यटक विकासको गुरु योजना र रणनीति योजना बिना कार्यक्रम नल्याउन माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गतका शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुति सहित छलफलमा भाग लिँदै सांसद सिंहले योजना ल्याउनु अघि गरियो र गहिरो अध्ययन गर्नुपर्ने आवश्यकता समेत रहेको बताएका हुन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नरहेको बताए भने हाल निर्मित दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट नै पूर्ण सञ्चालनमा नआएको अवस्थामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने कुनै आधार छैन। उनले फास्ट ट्र्याक योजनाका लागि मात्रै एयरपोर्ट निर्माण आवश्यक नभएको बताएका हुन्। योजना आयोग कर्मकाण्ड आयोग साबित भएको टिप्पणी गर्दै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना गर्नुपर्नेमा जोड दिँदै योजना बैङ्क निर्माण आग्रह गरे। पर्यटक क्षेत्रमा जति विकास गर्नुपर्ने हो त्यति हुन सकेको छैन भन्दै आफ्नो धारणा समेत व्यक्त गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरोका कारण निकै धनजनको क्षति भएको प्रभावित क्षेत्रमा राहत उद्धार र पुनर्स्थापनाको कामलाई युद्धस्तरमा अघि बढाएको बताएका छन्। प्रधानमन्त्री प्रचण्ड दिवजयन्त घटनाबाट हुने क्षति न्यूनीकरणका लागि सरकारले आवश्यक तयारी गरेको समेत बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन भएको समेत दावी गरेका हुन्। उनले देशको समग्र विकासका निम्ति सरकारले लिएको नीतिगत प्राथमिकता र विभिन्न विषयगत क्षेत्रमा विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको बताए।
मानव विकासमा पछि परेको कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेश स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको दावी समेत गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले मुलुकको वर्तमान संरचना समावेशी बनाउँदै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सरकार प्रतिबद्धता रहेको धारणा समेत राखे। उनले रासायनिक मलको आपूर्तिका लागि प्रभावकारी बनाइएको भन्दै यस वर्ष 3,71,000 मेट्रिक टन आयात गरिएको, मलको अभाव नहुने समेत जिकिर गरे। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्छ। त्यहाँभन्दा अगाडि कृपया तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला तलको कमेन्ट बक्समा।